ल स्टार्ट गरिदिउँ ल। हिजो हामीले टक्क बनाएर सकेको थियो होइन, अब आज यसलाई स्टार्ट गरेर हेरौँ।
के हो? बिरुवामा हाल
भयो भयो।
ल हिजो हाम्रो फर्स्टमा app.jsx हामीले त्यहाँनिर रेन्डर गरेको थियौँ होइन, फर्स्ट त्यहाँनिर यही थियो हाम्रो पेज, यही थियो होइन, हिजो गरेको यही हो, यही जस्तो छ है त। ल अब हामीले यहाँनिर अहिलेसम्म हाम्रो के भइरहेछ भन्दाखेरि हाम्रो 5173 पोर्टमा मात्र चलिरहेछ है त। हाम्रो पेज भनेको सबै 5173 मा मात्र बनाएर हुँदैन, हामीलाई मल्टिपल पेजेसहरू चाहिन्छ कम्प्लिट हुनको लागि। यहाँ हाम्रो एउटा मात्र राउट छ है, यो भनेको स्ल्यास राउट हो होइन, अहिले अरू राउटहरू छैन है त यहाँनिर। अब हामीलाई मल्टिपल राउटहरू चाहियो, त्यसको लागि हामीले राउट बनाउनु पर्ने हुन्छ। अब रियाक्टमा हामीले यहाँनिर राउट बनाउनको लागि चाहिँ एउटा एक्स्ट्रा इन्स्टल गर्नुपर्छ है त, npm install, ठ्याक्कै स्पेलिङ मिस्टेक हुनु भएन है त।
के बनाउनु
राउट बनाउनको लागि अहिलेसम्म हाम्रो त 5173 मा मात्र रन भइरहेछ नि त, हिजो हामीले गरेको सबै त 5173 मा हो। अब यहाँनिर अरू अरू पेजको लागि हामीले स्ल्यास एबाउटमा जानु पर्थ्यो होइन, स्ल्यास कन्ट्याक्ट असमा जानु पर्थ्यो अरू अरू पेजमा जानको लागि। अब त यत्तिकै जान मिल्दैन है त यहाँनिर। त्यसको लागि हामीले सुरुमा यहाँनिर राउट बनाउनको लागि रियाक्ट राउटर डमबाट इन्स्टल गर्छौँ अनि त्यसपछि हामी राउट बनाउँछौँ है त।
बाई डिफल्ट चाहिँ 5170।
51 डिफल्टमा हो
सर, हामीले त्यो
भन्नु।
फङ्सनभित्र नै नि त्यो प्यारेन्ट यो फ्रेगमेन्ट के भन्नु छ नि तपाईँले हो, त्यो युज गर्न पाइन्छ पाइँदैन त्यो फङ्सनभित्र, त्यो माथिको फङ्सनभित्र यो
फ्रेगमेन्ट के भित्र, फङ्सनभित्र भनेको यहाँ बिचमा युज गर्ने है त, यो त रिटर्न पछि चाहिँ युज गर्ने हो, त्यो पनि अन्ली एउटा है त।
रिटर्न
यो गरिसके पछाडि अब हामीले राउटर
अलिक जुम गर्नु न।
हजुर
जुम।
ल
जुमको त्यो हामीले निकालेको त्यो हटाएको हुन्छ है, H1 ट्यागहरू हटाएर।
हजुर H1 ट्यागहरू हटाइदिएको है त। अब हामी त्यो पेजबाट बनाउँछौँ है त। हाम्रो जसरी सर्भरमा सबै पेज आएर सर्भरमा कनेक्ट हुन्थ्यो, अब हामी यहाँनिर यो हाम्रो एप पेज भनेको त्यसरी यहाँनिर कनेक्ट गर्ने है त।
हजुर।
पेजहरू हाम्रो पेजेस भन्ने फोल्डर बनाएर त्यहाँभित्र बनाउनु पर्छ।
यो हिजो बनाएको एचवान ट्यागहरू हटाइदिएको।
हजुर अब राउट बनाउनको लागि हामीलाई सुरुमा चाहिन्छ ब्राउजर राउटर भनेर दिन्छ है त। अनि नेक्स्टभित्र यो भित्र हुन्छ राउट्स भनेर, ROUTES है त। राउट्सभित्र हामीले राउट बनाउनुपर्छ है त, सिङ्गल
रिटर्न।
यसरी राउट हुन्छ है ल। इम्पोर्ट चाहिँ गर्नु है त, मेरो अटो इम्पोर्ट हुँदैछ, तपाईँहरूको भएको छैन भने मेरो यो राउट अटो इम्पोर्ट भएन है त।
हजुर के गर्नुभएको?
इम्पोर्ट माथि गर्नुपर्छ त्यो सबै तिनवटा।
ए यो यही तिनवटा इम्पोर्ट गरेको है त यो रियाक्ट राउटर डमबाट।
इम्पोर्ट।
अब हाम्रो यहाँनिर आएर पाथ दिनु पऱ्यो है त। हामीले जसरी राउट उतापट्टि बनाउँथ्यौँ नि एप डट गेट स्ल्यास भन्दै हो, त्यसरी यहाँनिर अब पाथ बनाउनु पऱ्यो ल। सुरुमा पाथ भनेको हाम्रो पाथ रहन्छ स्ल्यास एउटा केही है त पाथ दिने, स्ल्यास होम भनेर मैले पाथ दिएँ, एलिमेन्ट भनेर हुन्छ। अब हाम्रो स्ल्यास होम गरेर आउँदाखेरि 5173 स्ल्यास होम गर्दाखेरि चाहिँ हाम्रो I'm home page भनेर आउनु पऱ्यो हाम्रो नयाँ पाथमा। तपाईँको चाहिँ अब अबाउट आउँछ।
अबाउट पेज बनाउनु।
हामीले ब्राउजर राउटर राउट के गरेको?
यो हामीले यो राउट डिफाइन गर्ने तरिका हो है त। ब्राउजर राउटरभित्र राउट्स हुन्छ, राउट्सभित्र अनि हामीले राउटहरू इन्डिभिजुअल राउटहरू बनाउनुपर्छ भनेर राउट बनाउने मेथड हो। बनाइसक्नुभयो अनि गरेर ट्राई गर्दै गर्नु है त, छिटो हुनेहरूले।
एउटा हुन्छ नि प्रोटेक्टेड राउट भन्ने, यस्तो यस्तो त्यो कस्तो बनाउनु?
अहिले पछि हेर्नु। ब्राउजर राउटर राउट्स मिस्टेक छैन र इम्पोर्ट गर्नुभएको छैन होला, हेर्नु त एकचोटि।
इम्पोर्ट गरेको छु।
इम्पोर्ट गरेर इन्स्टल
तपाईँले।
ल माथिदेखि देखाइरहेछ, तपाईँले कमेन्ट गरेर राख्नुभएको हो, कमेन्ट भएन सर पछि नै भयो। अहिले देखाएको नि त।
त्यो पनि कमेन्ट गर्छु मैले।
यस्तै यो दुइटा तपाईँको मल्टिपल भयो कि एउटा मात्रै बनाउनु पऱ्यो।
त्यसमा कमेन्ट
हजुर
कमेन्टहरू मात्रै होला नि।
कमेन्ट भएको छ त्यसमा एकचोटि ट्राई गर्नु पऱ्यो। कसरी कमेन्ट हुन्छ त्यसमा।
राउट टु होम।
अब यहाँनिर गएर तपाईँले स्ल्यास होम गर्नु पऱ्यो।
राउट
राउट चाहिँ यसरी बनिन्छ है त रियाक्टमा। अब त्यसरी नै तपाईँले अब मल्टिपल राउट बनाउँदा भयो है त। एउटा होम पेज, हाम्रो कन्ट्याक्ट पेज, अरू जे जे जतिवटा पेज चाहिन्छ हामी सबै यहाँ आउने राउट बनाउने।
दाइ, हामीले त्यो रियाक्ट डोमलाई उयो पनि गर्नु पऱ्यो इन्स्टल।
रियाक्ट राउटर डम सर तपाईँको त नत्र खाली गरेर यति मात्रै राख्नु न, यहाँ हेर्नु त यसरी नै क्लिन यो मात्रै राख्नु न। मेन चाहिँ हाम्रो यहाँभित्र एउटा मात्र हुन्छ भनेको थियो नि हिजो, यहाँ त एउटाले मात्र कभर गरेको थियो कि एउटा मात्र प्यारेन्ट छ। तपाईँकोमा चाहिँ त्यो यहाँ एउटा प्यारेन्ट भयो अनि माथिपट्टिहरू पनि थियो है त सानो सानो कुराहरू, अनि त्यसलाई मैले फ्रेगमेन्टमा हालिदिएर अहिले यिनीहरू नआएको।
कति डे हो? डे एक हजार हो।
यस्तै अब तपाईँले अरू अरू पेजको नै राउट बनाउँदा भयो है त। Route slash home slash about slash contact तपाईँको भयो तपाईँको। ल नेक्स्ट अब हामी पेजमा अब यति गर्दाखेरि चाहिँ हामीले यहीँबाट गर्दाखेरि चाहिँ के यहाँनिर सबै हामीले होल पेज लेख्न गाह्रो हुन्छ है त, त्यही भएर यिनीहरू लेख्न मिलेन। अब यिनीहरू सबै पेज त लेख्दाखेरि यहाँनिर सबै एउटा पेजको सबै यिनीहरू भर्दाखेरि ओभर जम्बल हुने भयो, त्यही भएर हामीले अब पेज बेस्ड गर्नु पऱ्यो। पेज बेस्ड गर्नको लागि हामीले इच राउटको लागि इच पेज बनाउनु पऱ्यो। हामीले पेज बनाउनको लागि यहाँनिर आएर एउटा पेज बनाऊँ है त।
एसआरसीमा
सोर्सभित्र एउटा पेजेस भन्ने मैले एउटा फोल्डर बनाएँ र मैले पेजेसभित्र चाहिँ सुरुमा होमको लागि है त एउटा होम भनेर एउटा अझै एउटा फोल्डर बनाएँ है त। क्यापिटल एच लेखेँ त होम बनाएँ, होमभित्र मैले home.jsx बनाएँ है त।
पेजभित्र होम फोल्डरै बनाउनु भएको।
हजुर पेजभित्र होम, पेजभित्र अनि अर्को के छ अबाउट
त्यो फोल्डर नबनाइकन चाहिँ गर्नु मिल्छ, मिल्दैन?
मिल्छ। स्ट्यान्डर्ड तरिका चाहिँ फोल्डर बनाएर हो है त, तपाईँले बाहिरै बनाउँदा नि हुन्छ।
होम पेजमा त एउटा मात्र पेज हुने हो नि त, होइन?
हजुर होम पेजमा एउटा मात्रै पेज हुन्छ।
पेजेसभित्र होम फोल्डर।
अब पेजेसभित्र इच पेजको लागि एउटा फोल्डर बनाएको छ मैले, होमको लागि होम भनेर एउटा फोल्डर बनाएर त्यहाँभित्र चाहिँ मैले app.jsx बनाएँ, ए home.jsx। अब तपाईँले यो उयो हाल्नु होला, एउटा एक्सटेन्सन हुन्छ है त, यो सर्टकट ल्याउने, S7 भन्छ होला त्यसलाई। यसरी FCE लेखेपछि सर्टकट आउँछ भन्ने नगर्नु, तपाईँहरूको छैन भने चाहिँ हाल्नु है त।
फेरि आरएएफ छैन।
S7 plus 7.
7 यो है त, यो एक्सटेन्सनले दिएको हो।
हजुर,
त्यहाँबाट चाहिँ तपाईँले RAFC react function, react arrow function component export गरेपछि डाइरेक्ट एक्सपोर्ट हुन्छ है त।
के लेख्नु पर्यो भने
आर यसको सर्ट फर्म त्यही रियाक्ट RAFC मात्र भनेको बन्छ मात्र, ई गऱ्यो भने एक्सपोर्ट, यसो गऱ्यो भने डाइरेक्ट बन्छ है त।
RAFC.
के
यही हो हाम्रो यसको फङ्सन भनेको react arrow function component export है त, फङ्सनल कम्पोनेन्ट एक्सपोर्ट। त्यही हो।
आरएफसी गऱ्यो भने चाहिँ के हो त्यसो सर?
यो आउँदैन हौ एक्सपोर्ट, ई भनेको एक्सपोर्ट हो, एक्सपोर्ट बन्दैन।
त्यसो एकपल्ट app.jsx को कोड देखाइदिनु न। यो app.jsx होइन, यो फाइलको पाथ होमको स्मल लेटर छ नि एप, अनि उतापट्टि इम्पोर्ट गर्दा चाहिँ किन क्यापिटल लेटर हाल्नुपर्छ?
हजुर इम्पोर्ट गर्दाखेरि यो त पाथ मात्र हो है, पाथ अहिले हामीले यो इम्पोर्ट गरेको त यो होइन नि त, यो त हाम्रो पाथ मात्र हो, हामीले इम्पोर्ट त केही पनि गरेको छैन।
होम डट ए
अहिले यो पो देखिरहेको छ, त्यो पेज त हामीले देखाएकै छैन, भर्खर बनाउँदैछु मैले, त्यो पेज युज गरेकै छैन है त, त्यो पेज युजमा आएकै छैन, बनाएको मात्र छ।
हजुर
अब तपाईँले यहाँनिर होम भनेर छ है त, अब तपाईँले यसलाई एक्सपोर्ट गरेको छ नि त, एक्सपोर्ट गरिसकेपछि अब यहाँनिर मेरो I'm home page भन्दैछ होइन अहिलेसम्म। अब यसलाई काटेर यहाँ चाहिँ युज गर्नु पऱ्यो क्या तपाईँले त्यो,
हजुर, त्यो हटाइदिने अब।
यसलाई हटाएर तपाईँले एप के गरेको थियो, मेरो होम युज गरेको छैन, होम यसो गरेपछि
ए
इम्पोर्ट हुन्छ है त यहाँनिर आफै।
फोल्डर इम्पोर्ट
त्यो हाम्रो जे एक्सपोर्ट गरेको थियौँ नि पेजेसभित्र होमको भित्र होम भनेर, उतापट्टि पनि अस्ति हामीले इम्पोर्टको हेरेको थियौँ है त, यहाँनिर पेजेसभित्र होमको भित्र यो होम भनेर हाम्रो यहाँनिर एक्सटेन्सन लाउनु पर्दैन, उतापट्टि चाहिँ हामीले एक्सटेन्सन पनि स्ट्रिक्टली लाउनु पर्थ्यो नोडमा चाहिँ।
होमको लागि छुट्टै फोल्डर बनाउनु पर्छ।
सबैको लागि छुट्टै फोल्डर बनेर हुन्छ है त।
इम्पोर्टवाला देखाउनु
हजुर,
इम्पोर्ट होम भन्दा गर्नुभएको छ नि त
ए इम्पोर्ट तपाईँले यो क्यापिटल लेटरमा मेन्टेन गर्नुभयो भने त्यसरी आफै इम्पोर्ट हुन्छ क्या, यसले नि क्यापिटल लेटरलाई प्रिफर गर्छ क्या। अब स्ट्यान्डर्डाइजेसन पनि हो, अटो इम्पोर्ट हुन्छ यहाँ क्या, तपाईँले क्यापिटल लेटरमा गर्नुभएको छ भने यहाँ टाइप गर्दै जाँदा फेरि
सर भयो नि त
सबै पेज
होम डट
मतलब सबै पेजलाई एउटा फोल्डर बनाउनु पऱ्यो होइन?
इच फोल्डरलाई।
किन
अब यस्तै हो, अब कुनै कुनैको लागि होमको लागि अब यसलाई मात्र चाहिने कुनै कुनै कम्पोनेन्ट हुनसक्छ होइन, यसलाई चाहिने यिनीहरू सिएसएस हुनसक्छ। यस्तो भयो भने अब होमको सिएसएस यहीँ बनाउने, होमलाई मात्र युज हुने, होमलाई मात्र चाहिने लागि यहीँभित्र काम गर्ने क्या, जे जे होमलाई चाहिन्छ त्यसको लागि होम फोल्डरभित्र।
नभए त्यो एसआरसीभित्र एउटा कम्पोनेन्ट भनेर बनाएर लाउनु सक्छ।
त्यो भनेको सबैलाई युज हुने भनेको, ए होममा मात्र युज हुने पनि हुनसक्छ नि त कुनै कुनै त।
ए ए
सर
इम्पोर्ट गर्न सकिने हो।
इम्पोर्ट गरेर देखाउनु नि।
अब त्यो भनेको कम्पोनेन्टमा भनेको चाहिँ अब होममा पनि युज हुनसक्छ, त्यो अबाउटमा पनि युज हुनसक्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ कम्पोनेन्टमा राख्दै ठिक हो। अब तर होममै मात्र युज हुन्छ, हामीलाई थाहा छ, अरू ठाउँमा युज हुँदैन भने त अब।
सर इम्पोर्टवाला देखाइदिनु न, एपको इम्पोर्टवाला एप.जेएसएक्स खोल्नु माथि।
हजुर
त्यो
हेलो
के भयो?
छैन, ए हुन्छ ल।
त्यो माथिको इम्पोर्ट होम फ्रम चाहिँ के हो गर्नुभयो?
यो हामीले डिफल्ट एक्सपोर्ट गरेको छ, यहाँ हेर्नु है त कहाँ छ भने ए होममा एक्सपोर्ट गरेको छ नि डिफल्ट एक्सपोर्टमा, त्यसलाई इम्पोर्ट गरेको त हो।
होमभित्र होम डट जेएसएक्स बनाएको भनेर इम्पोर्ट गरेको हो।
त्यही होम
एलिमेन्टमा होम गर्नुभएको छ नि, एलिमेन्टमा।
कुनमा यो इम्पोर्ट गरेर चाहिँ अब यहाँनिर युज गरेँ। अघिदेखि हामीले यहाँनिर के पठाइरहेको थियौँ भन्दाखेरि अघि त हामीले आफै एउटा h1 tag लेखेर यसरी h1 लेखेर hello I am from home page भनेर यसरी पठाएको थियो होइन, यही हाम्रो रेन्डर हुन्थ्यो। होम गर्दा hello I am from home page. अब यसको साटो त हामीले यिनीहरू लेखेर साध्य हुँदैन नि त सबै होल HTML page त। हामीले नेक्स्ट पेजमा लेखेर अब हामी यहाँ होम पेज बनाउँछौँ, एक्चुअल भनेर यहाँ लेख्थ्यो है त, यहाँनिर राख्दा हुन्छ होम एक्चुअल पेज भनेर। अब यो पेज चाहिएको हुन्छ होइन, यहाँनिर हामीले फुल पेज बनाएको हुन्छौँ। अनि यसलाई यहाँनिर हाल्नको लागि यसलाई हटाएर त हामी इम्पोर्ट गरेको अब यहाँ युज गर्नु पऱ्यो नि त। स्ल्यास अब यो रिलोड, अब यो चल्छ है त। अब हामीले स्ल्यास होम भन्दाखेरि अब यहाँनिर होम भनेर हामीले जहाँबाट इम्पोर्ट गरेको छौँ पेजेसभित्रको होमभित्रको होम, अब त्यो पेज हाम्रो यहाँनिर लोड हुन्छ। ठिक छ, होम एक्चुअल पेज भनेर आयो है त। जस्तै स्याम्पलको लागि मैले एउटा यहाँनिरबाट स्याम्पल ल्याएर ट्राई गरेँ है त बनाउन अहिले। अब हाम्रो होम पेजमा यस्तो एउटा पेज हुन्छ होइन, मैले कपी पेस्ट गर्दै HTML को एउटा ट्याग रिटर्न डक टाइप कहाँसम्म चाहिँदैन, बडीसम्म चाहिँदैन, यस्तो हुन्छ होइन हाम्रो नर्मल्ली हुन्छ। अब यहाँनिर सेक्सन पाएँ फिचर प्रोडक्ट, यसको कमेन्ट मिल्दैन
ब्राकेटमा नि यो इमेज एसआरसीमा नि के भनिरहेको, इमेज एसआरसीमा नि यो भनिरहेको भन्ने
हजुर, इमेजेस भनेर युज गर्नुपर्छ त्यो अहिले ठिकै छ। क्लासलाई क्लास नेम बनाउनु पऱ्यो फेरि यो तपाईँहरूले यसरी क्लासलाई क्लास नेम बनाउन चाहिँ एउटा एक्सटेन्सन पाउँछ है त। तपाईँले JSX HTML to JSX भनेर हुन्छ, तपाईँले हालिराख्दा भयो है त, पछि काम लाग्छ। यसरी HTML to JSX गरेपछि क्लासलाई यसले आफै क्लास नेम बनाउँछ है त।
कुन हो यो?
HTML
HTML to JSX
extension हुन्छ।
extension
नामै HTML to JSX।
यही हो।
त्यस्तै होला है त, मलाई ठ्याक्कै चाहिँ याद भएन।
क्लास HTML
मोड
यहाँ छ है त यो कता गयो।
कोड चाहिँ हामी कहाँबाट उताबाट ल्याउनु जिपिटीबाट
तपाईँले स्याम्पल हो अहिले बुझ्नको लागि ल्याउँदा भयो, त्यो पनि तपाईँहरूलाई त HTML त आइहाल्छ नि।
अघि
ठिक छ, यस्तै हुन्छ अब हाम्रो। CSS पनि दिएन यसले त
भर्चुअल चलाउनु न भर्चुअल भिडियो भाइ भर्चुअल
हजुर, पर्खिनु न। अब यसलाई स्टाइलमा पनि हालेर ट्राई गरिहालौँ। स्टाइल हाल्नको लागि होमको लागि म यिनीहरू एउटा नेक्स्ट पेज बनाउँछु है त।
फोल्डर
CSS भनेर इम्पोर्ट गरिदिएपछि लाग्नु पर्यो है त। चलो अहिले यस्तै हो। अब यसरी बन्छ है त हाम्रो एउटा होम पेज होइन। यस्तै अब हाम्रो मल्टिपल अबाउट पेज यही कपी गर्दै है त मैले अबाउट पेजको लागि पनि। अब तपाईँहरूले अर्को युज गर्दा भयो, स्याम्पलको लागि त म अहिले यही युज गर्छु। यसरी हाम्रो अब यहाँनिर अबाउट पेज हुन्छ। नेक्स्ट भनेको होम र अबाउटमा मात्र गरेँ है त अब कम्पोनेन्टको लागि। अब हाम्रो यहाँनिर जेनिर छ हाम्रो यहाँनिर होममा जे छ यहाँनिर नेपबार, हामीलाई अबाउटमा पनि त्यही नेपबार चाहिएको छ है त। यहाँनिर हेर्दाखेरि home.css यसको पनि CSS पनि कपी गरेँ।
.css। अब हाम्रो यहाँ होम पेज होइन, हाम्रो अर्को एबाउट पेज आयो, दुईवटा पेज आयो। अबाउट पेज हामीले लिङ्क गरेकै छैन।
लिङ्क गर्नको लागि चाहिँ डाउनलोड गर्नु पर्ने
आउट।
माथि इम्पोर्टै गर्नुपर्छ होला है त।
ल, अब हाम्रो कम्पोनेन्ट युज गर्नु पऱ्यो त। नेक्स्ट कम्पोनेन्ट भनेको अब हाम्रो सबैतिर एउटै हेडर हुन्छ, एउटै फुटर हुन्छ होइन पेजभरि। अब त्यसको लागि हामीले रिपिट नगरेर हामीले कम्पोनेन्ट बनाउनु पऱ्यो। कम्पोनेन्ट बनाउनको लागि चाहिँ हामीले कम्पोनेन्ट भनेको रियुजेबल कोड है त, एउटै एक ठाउँमा बनाएर बार बार युज गर्न मिल्ने, जस्तै बटन अनि हेडर फुटर यस्तोका लागि। अब कम्पोनेन्टको लागि हामीले छुट्टै एउटा पेज बनाऊँ है त, कम्पोनेन्ट भनेर सोर्सभित्र कम्पोनेन्ट भनेर एउटा फोल्डर बनाइदिनु, कम्पोनेन्ट्स भनेर है त। यहाँभित्र अब हामीले
न्यापबार पनि फङ्सन छ न्यापबार
हजुर पर अब रियुजेबल छ भने तपाईँको पर हो है त, जे पनि न्यापबार मात्र होइन, जे पनि रियुजेबल छ भने तपाईँलाई डुप्लिकेट आइटम छ भने कम्पोनेन्टमा हाल्नु पऱ्यो है त।
न्यापबार
यदि एउटा सिङ्गल युज गर्नु छ भने चाहिँ यसरी डट पेजेस यसरी गर्नु पऱ्यो।
हजुर,
कस्तो केसमा चाहिँ यो डट पेजेस होम गर्दै गर्नु पऱ्यो? अनि
डट पेजेस होम भनेको यो हामीले कसरी चाहिँ पेज कुन कुनको लागि चाहिँ पेजै बनाउनु पऱ्यो भनेको।
माथि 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 होइन, त्यहाँ माथि इम्पोर्ट गर्नुभएको छ नि।
इम्पोर्ट हाम्रो यो यही फोल्डरकोमा छ है त, पर्खिनु मैले।
जस्तै कम्पनी हामीलाई मल्टिपल टाइम युज गर्नु छ भने हामीले कर्ली ब्राकेटभित्र लेख्छौँ नि त।
ए यो होइन है त, यो कसरी एक्सपोर्ट भएको छ त्यसमा भर पर्छ है त। हामीले एउटा मात्रै एक्सपोर्ट भएको छ, अब डिफल्टमा भएको छ नि त यिनीहरू त, डिफल्टमा भएकोलाई यसरी गर्ने हो। तपाईँको एउटै पेजमा मल्टिपल एक्सपोर्टहरू हुन्छ नि त, नेम्ड एक्सपोर्टहरू,
त्यो भयो भने चाहिँ कर्ली ब्राकेटमा
त्यो भयो भने चाहिँ कर्ली ब्राकेटमा है त। यो भनेको मल्टिपल एक्सपोर्ट भएको छ त्यहाँबाट, भनेको एउटै रियाक्ट राउटर डम छ, यहाँबाट धेरैवटा एक्सपोर्ट भएको छ नेम्डमा, धेरैवटा छ भने अनि यसरी कर्ली ब्राकेटमा हुन्छ। मेरो अब सपोज इक्जाम्पलको लागि चाहिँ यो कहाँ छ यहाँनिर इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट हुन्छ नि एउटा सिङ्गल, त्यहाँबाट चाहिँ एउटा मात्र एक्सपोर्ट भएको हुन्छ क्या डिफल्टमा, एउटा मात्र भएको छ भने चाहिँ हामीले त्यो डाइरेक्ट यसरी गर्न मिल्यो। भनेकै हाम्रो होम पेजमा पनि अहिले हाम्रो एउटा मात्र एक्सपोर्ट भएको छ नि त डिफल्ट होम भनेर, होम मात्र छ भने चाहिँ हामीले डाइरेक्ट इम्पोर्ट गर्न मिल्छ। अब यहीँनिर एउटा कम्पोनेन्ट थियो होइन, अब अझै अर्को एउटा कम्पोनेन्ट बनाएको थियो, त्यसलाई मैले दुइटैलाई एक्सपोर्ट गरेको थिएँ भने चाहिँ अब कर्ली ब्राकेट लिएर दुइटालाई इन्डिभिजुअली तान्नु पर्थ्यो क्या।
जस्तो एउटा पेज होम पेजभित्र डबल फङ्सन छ भने पनि दुईवटा फङ्सन गर्छौँ नि हामीले।
अब यही पेजभित्र एउटा होम भन्ने मैले बनाएँ होइन, अब अर्को यहाँ पनि बनाउन त मिल्छ नि त, आरएफसिई गरेँ, अब यसलाई चाहिँ हेलो गरेँ होइन, अर्कै बनाएँ, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट माथि भइसकेको होला,
एउटा अर्को यो केसमा चाहिँ अब हामीले कम्पोनेन्ट्सभित्र राख्ने
यसलाई चाहिँ पर्खिनु न, यस्तो गर्ने दुईवटा फङ्सन भयो है त। फङ्सन त जतिवटा पनि लेख्न पाइन्छ नि त एउटा पेजमा त। यसलाई चाहिँ अब म एक्सपोर्ट गर्दाखेरि यसरी गर्नु पऱ्यो क्या, डिफल्ट भनेको
कर्ली ब्राकेट हालेर गर्नु पऱ्यो होइन।
EXPORT export होइन, हेलो, अनि अर्को के के भएको थियो अर्को माथि होम, यसो गर्नु पऱ्यो।
होम।
अब इम्पोर्ट गर्दा नि यसरी नै गर्नु पऱ्यो नि तपाईँले क्या।
इम्पोर्ट पनि अब कर्ली ब्राकेटभित्रै हालेर गर्नु पऱ्यो होइन।
यहाँबाट अनि तपाईँले त्यसरी गर्नु पऱ्यो।
मल्टिपल भएको केसमा
मल्टिपल हुँदा चाहिँ कर्ली ब्राकेट हाल्नु पऱ्यो।
नेम्ड एक्सपोर्ट र डिफल्ट एक्सपोर्ट भन्छ। डिफल्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ डाइरेक्ट युज गर्न पाइयो
एउटा मात्र फङ्सन हुँदा डिफल्ट एक्सपोर्ट, मल्टिपल हुँदा
नेम्ड एक्सपोर्ट। कम्पोनेन्ट बनाइहालौँ है त एउटा आज। कम्पोनेन्ट चाहिँ कम्पोनेन्टको लागि नि एउटा फोल्डर बनाइदिँदा भयो है त, न्यापबारको लागि न्यापबार भनेर हेडरको लागि भनौँ न, मैले अहिले हेडरमा मात्र बनाउँछु है त।
यसको लागि पनि फोल्डर बनाउनु, कम्पोनेन्टको लागि पनि फोल्डर होइन।
हजुर, कम्पोनेन्टको लागि नि फोल्डर, अब धेरैवटा कम्पोनेन्ट हुन्छ।
त्यही फोल्डर चाहिँ सिएसएस लाउन अनि अझै अझै कम्पोनेन्ट
अनि तपाईँले होइन सानो प्रोजेक्ट छ होइन, थोरैमै सकिन्छ भने नगर्दा हुन्छ। मैले अब बाहिर गर्दा नि हुन्थ्यो, अहिले थोरै छ हाम्रो छन त, र पनि पछि हामी ठुलो गर्दा यसरी युज गर्छौँ भनेर मैले यसरी गरिरहेको मात्र।
यसरी गरिदिनु।
तपाईँले थोरै छ भने त नगर्दा हुन्छ है त। यसरी डाइरेक्ट यहाँ बाहिरै अब कम्पोनेन्टभित्रै डाइरेक्ट header.jsx बनाउँदा हुन्छ, केही फरक छैन है त गर्नु र यो गर्नु। हेडर मैले यहाँबाट कट गरेँ त यसको हेडरलाई home.jsx को लागि कम्पोनेन्टभित्र म हाल्छु है त्यसलाई।
किन हेडरभित्र बसेको
हजुर, यस्तो गरेपछि मलाई रियुज गर्ने कम्पोनेन्टहरू ए कोडहरू हामीले यस्तो कम्पोनेन्टमा हालिसकेपछि अब मैले home.jsx मा आएर डाइरेक्ट अब यसलाई यहाँनिर इम्पोर्ट गर्न मिल्यो है त, हेडर भनेर, ठिक छ। यहाँनिर अब हाम्रो हेडर लगाइराख्नु परेन, हाम्रो कुनमा गरेको थियौँ home.jsx मा।
भनेपछि जिपिटीमा निकालिराख्दा हुन्छ लेखेरै।
हजुर, गरिराख्दा हो है त, ट्राई गर्न।
हेडरभित्र नै बनेन
हजुर,
हेडरभित्र फाइलै बनेन क्या।
हेडरभित्र बन्छ है त। कस्तो भन्नाले तपाईँको यो छैन भने चाहिँ यसरी देखिन्छ क्या, यो छैन भने चाहिँ फुटर यसरी देखेको हुन्छ होइन, बनिरहेको हुन्छ है त। फोल्डर कम्पोनेन्टभित्र हेडर हुन्छ, अनि हेडरभित्र मेरो उयो छ headers.jsx है त। कम्पोनेन्ट्सको हेडरभित्र headers.jsx यसरी देखिन्छ है। एउटा मात्र फोल्डर छ भने दुईवटा फोल्डर बनाउँदा चाहिँ त्यसरी देखिन्छ क्या, अनि मैले त्यही भएर दुईवटा फोल्डर बनाइदिइरहेको मात्र हो। त्यो मेरो
भनेपछि तपाईँले अघि सिएसएसबाट क्लासलाई क्लास नेम बनाउनु भयो, कसरी बनाउनु, कसरी बनाउनु
क्लासलाई क्लास नेम भने कि तपाईँले लेखेर बनाउनु पऱ्यो कि त यहाँनिर अब के भन्छ अघि
कोडलाई सेलेक्ट गरेर
सेलेक्ट
मैले युज गरेको थिएँ नि त्यो एक्सटेन्सन,
सेलेक्ट अल गऱ्यो अनि राइट क्लिक गरेर
सिलेक्ट अल गरौँ अनि राइट क्लिक गरेपछि त्यहाँ convert to HTML to JSX भनेर दिन्छ क्या त्यसले आफै। यसरी जति यति माथि नगर्नु, ठिक्क HTML कोडलाई गर्नु, अनि यहाँ गरेपछि यता कता यो आउँछ है त, सर्टकट यहाँ रहेछ।
कन्ट्रोल।
कन्ट्रोल अल्ट यही अब
हेडरको कोड
हेडरको केही छैन है त, अघिको जस्तै REFC गर्नु, कम्पोनेन्ट बन्छ हेडर, त्यहाँको बिचमा तपाईँले हेडरलाई पेस्ट गरिदिनु आफ्नो रियुज गर्ने।
अहिलेको हेडरलाई।
तपाईँले मैले यो होम डटबाट ल्याएको हेडरलाई हो, ए होममा मैले त्यही हेडर इम्पोर्ट गरेँ। अब यसैलाई म अबाउटमा युज गर्नु छ भने अबाउटको हेडर उडाइदिन्छु सुरुमा। यहाँभित्र अब फेरि हेडरलाई इम्पोर्ट गरेँ। यसरी क्यापिटलहरू लेटर यस्तो फलो गर्दाखेरि चाहिँ हामीलाई यो के भन्छ सजेसन दिन्छ इम्पोर्ट गर्नको लागि, त्यही भएर त फलो गर्छौँ है त।
न गर्नु
त्यो गर्नु भएन भने अब म्यानुअली गरिराख्नु पऱ्यो।
यसो एआईबाट राम्रो
के अरे दाइ भर्खर के भन्नुभयो?
हजुर, ए यो हामीले सबै यसरी यो हेडर छ नि, यो क्यापिटल लेटर कम्पोनेन्टहरूको नाम होइन, पेजहरूको नाम यसरी फलो गर्दाखेरि चाहिँ सजेसन दिन्छ क्या इम्पोर्टको।
ए तपाईँले त्यो फोल्डरको चाहिँ स्मल अनि त्यसपछि भित्र पेजेसहरूको चाहिँ जुन क्यापिटल भन्नुभएको थियो नि, सब फोल्डरको पनि क्यापिटलै राख्नु, सब फोल्डरको चाहिँ।
होइन, यो हामीले जहाँ जहाँ पेज रहन्छ नि, यो मेरो यहीँभित्र पेज रहन्छ नि त, यसको चाहिँ क्यापिटल राख्नु पऱ्यो क्या।
हजुर।
यो गर्दाखेरि मेरो आरएफसी गर्दा पनि यसले ठ्याक्कै हेडरको दिन्छ क्या, फङ्सन त्यस्तो मिलाएर दिन्छ।
त्यो हेडरलाई पनि इम्पोर्ट गर्नुपर्छ होइन?
इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट गर्नको लागि त
नभए भएन त सर खिच्दाखेरि।
इम्पोर्ट हेडर लेख न अनि आइहाल्छ नि लगभग।
त्यही त, खिच्दा फेरि भएन भने चाहिँ तपाईँहरूको त्यही यहाँनिर राम्ररी युज गर्नुभएको छैन, त्यही भएर आफै गर्नु पऱ्यो है त। ठिक छ, अब हाम्रै उयो युज भएको छ उयसमा पनि। अब हामी अर्को एउटा बटमको ट्राई गरौँ है त। एउटै कम्पोनेन्ट बार बार युज गर्नको लागि हामी कम्पोनेन्ट बनाएको हो, एउटै भन्नाले एउटै कोडको लागि धेरै ठाउँमा युज गर्नको लागि। सबै पेजमा हामीले हेडर बनाइराख्नु परेन, अर्को पेज बन्छ जाने, हेडरलाई इम्पोर्ट गर्ने, त्यहाँ राखिदिने। फुटर पनि त्यस्तै गर्ने है त, हेडर फुटर त्यसरी नै युज गर्ने, अरू अरू कोड पनि रिपिटेबलको लागि। अर्को हुन्छ हाम्रो अब एउटा बटन बनाऊँ है त, त्यसबाट अनि उयो बुझ्नुपर्छ प्रप्स।
त्यो डिपभित्र नै राख्नु पर्ने कि डिपभित्रै राख्नु पऱ्यो कि नराख्दा हुन्छ?
हजुर, कुन त कम्पोनेन्टलाई होइन, प्यारेन्ट रुल चाहिँ फलो गर्नुपर्छ है त, जहीँ पनि सबैतिर त हुन्छ कम्पोनेन्ट सबैतिर है त।
त्यो
प्यारेन्ट रुल भनेको मेरो अहिले एउटै प्यारेन्ट छ नि त, सिङ्गल छ, जेसुकै होस् तर सिङ्गल हुनु पऱ्यो। अब एउटा बटन बनाएर ट्राई गरौँ ल। हामीलाई यहाँनिर बटन चाहिएको छैन होला। मैले कम्पोनेन्टमा गएर एउटा बटन बनाएँ है त, बटन बटन छ, लगइन बटन छ है त हाम्रो एउटा इक्जाम्पलको लागि। अब यो लगइन बटन यसको अब हाइट वेट अलिकति बढाइदिउँ। लगइन बटन हामीलाई कहाँ कहाँ चाहिन सक्छ भन्दाखेरि यसरी home.jsx मा चाहिन्छ होइन। इक्जाम्पलको लागि हाम्रो यहाँनिर यहाँ मलाई एउटा बटन चाहिएको छ है त इक्जाम्पलको लागि। यही हो त बटन होइन।
बटमले
बटन र बटन
डिजाइन
हजुर,
बटमले
बटन
यही बटनलाई हामीलाई
बटन
प्रोनाउन्सिएसन त्यस्तै छ,
होइन, उसले चाहिँ बटन कि बटन सुनेको
लेख्दा नि बटन लेखेर
बटनै लेखेको।
बटन है त, बटन तपाईँ जे सुने नि बुझ्नु है त, बुझ्नु त
बटन
ठिक छ। मलाई दुईवटा पेजमा चाहियो है त यही बटन। मैले होम पेजमा नि एउटा बटन बनाएँ लगइन भनेर, त्यही पेजलाई मैले फेरि मलाई यहाँ पनि बटन चाहियो, यहाँ पनि बटन चाहियो, दुईटै पेजमा युज गरेँ होइन। तर मलाई यहाँनिर चाहिँ अब यो पेजमा चाहिँ मैले लगइन भनेर अप्सन चाहिएको हुन्छ, तर यहाँनिर अर्कै है त साइन अप होइन, अर्कै केही त्यस्तै हुन्छ होइन। हामीलाई चाहिएको एउटै बटन हुन्छ, तर हामीलाई बेग्ला बेग्लै यहाँनिर चाहिँ युज गर्नुपर्ने हुन्छ है त। त्यस भन्नाले कस्तो भन्नु, यस्तै भनौँ न होइन, एउटै बटन छ होइन, यहाँनिर इनरोल now छ, अब अर्को पेजमा भ्युअल, ठ्याक्कै त्यही हो नि त बटन त, तर यहाँनिर अब टेक्स्ट चाहिँ अर्को चाहिन सक्छ क्या। अब यस्तै भ्युअल, यस्तै भ्युअल, अब यहाँ चाहिँ एउटै चाहिएको छ, अब एक ठाउँमा भ्युअल अर्को ठाउँमा भ्यू सिङ्गल होइन, यस्तै हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्ट चाहियो है त। हो त्यसलाई अब कसरी हाल्ने त, अब एउटै युज गरेर त भएन, अहिले त स्ट्याटिक छ हाम्रो बटमको टेक्स्टहरू, अब त्यसलाई डाइनामिक बनाउनु पऱ्यो। अब त्यसलाई भनेको प्रप्स पास गर्ने भन्छ है त। प्रप्स पास गर्ने भनेको यहाँबाट भ्यालु पठाउनु पऱ्यो है त, हामीले के चाहियो भनेर सुरुमा। यो हाम्रो कुन पेज हो, अबाउट पेज हो है त। अबाउट पेजमा चाहिँ मलाई यसको के चाहिएको छ भन्दाखेरि यसको टेक्स्ट मलाई साइन अप होइन, साइन अप चाहिएको छ है त। मैले साइन अप लेखेर पठाएँ है त यहाँबाट। नेक्स्ट भनेको अर्को मलाई होम पेजमा यहाँनिर टेक्स्ट भनेको मलाई के चाहिएको छ, साइन अपको साटो अरू नै केही लगइन होइन, लगइन चाहिएको छ, ठिक छ। यसरी मैले प्रप्स पठाउनु पर्छ यहाँबाट, ठिक छ। सुरुमा प्रप्स यहाँबाट पठाइन्छ, जहाँनिर युज गरेको छ जुन पेजमा त्यहाँबाट युज पठाउने। अनि यसलाई कहाँ एक्सेप्ट हुन्छ भन्दाखेरि ठ्याक्क बटममा आउने यहाँनिर एक्सेप्ट हुन्छ है त, ठिक छ। यहाँनिर हामीले त्यो भ्यालु यहाँनिर रिसिभ गर्न मिल्छ, ठिक छ। यहाँनिर आएको हुन्छ त्यो भ्यालुलाई फङ्सनमा जसरी पठाउँदैौँ नि हामी त्यसरी नै यहाँनिर टक्क आएको हुन्छ। अब त्यसलाई हामीले भ्याल्यु डट अब केमा पठाएको छौँ, टेक्स्टमा हो, यसरी एक्सेस गर्न मिल्छ क्या त्यसलाई,
त्यो हिसाबले क्लिक गर्दाखेरि काम गर्ने
ठिक छ। मैले यसलाई यसरी एक्सेस गर्न मिल्यो क्या।
त्यो भनेपछि एउटा कम्पोनेन्ट मल्टिपल टाइम युज गर्नु पायो हामीले कम्पनीमा।
अब त्यसलाई मैले यहाँनिर यसरी युज गर्नु पऱ्यो क्या। अब त्यही टेक्स्ट चाहिँ यो भनेको मेरो भ्यालुमा त्यो उताबाट पठाएको अब्जेक्ट यसरी आउँछ क्या। अब यो भ्यालुमा के स्टोर भएर आएको छ भन्दाखेरि यसरी अब्जेक्ट आएको छ क्या। के छ अरे हाम्रो कीमा टेक्स्ट, अब हाम्रो भ्यालुमा के छ हामीले पठाएको है उताबाट, एउटामा लगइन, एउटा पेजबाट लगइन आएको छ, अर्को पेजको लोड हुँदाखेरि अर्को नेक्स्ट आउँछ। अब लगइन आइसकेपछि हामीले भ्यालु डट टेक्स्ट गरेर टेक्स्टमा स्टोर गऱ्यौँ, अनि त्यो टेक्स्टलाई यहाँनिर युज गर्दाखेरि इच पेजको लागि डिफ्रेन्ट आउने भयो, ठिक छ। यहाँनिर साइन अप भनेर आएको छ मेरो अबाउट पेजमा, यहाँनिर लगइन भनेर आएको छ, देखिएन यहाँनिर हेर्नु है त, लगइन यहाँ साइन अप छ है त यसरी, ठिक छ। यो अझै मजाले बुझ्नु है त यो।
एउटै छ, त्यो एउटै छ त्यहाँनिर।
हजुर अबाउट पेजमा अघि साइन अप चाहिँ पर्खिनु ल, ठिक छ। लोड भएको थिएन, ब्याक भयो होला क्या।
कसरी गर्ने
हजुर यो भनेको सुरुमा हामीलाई अहिले बटनसम्म हाल्न आएको छ होइन, बटन हाल्न आएको छ भने अब हामीलाई डाइनामिक कन्टेन्ट कुन चाहियो त, त्यो हामीले यो बटनमा हामीलाई टेक्स्ट नयाँ चाहिन्छ नि त होइन, त्यहाँ लेखेको कुरा डाइनामिक चाहिने हो। त्यसैले हामीले यहाँनिर एउटा प्रप्स पठायौँ क्या, टेक्स्ट हामीलाई डाइनामिक चाहिएकोले हामीले text is equals to login भन्ने हामीलाई टेक्स्ट चाहिन्छ भनेर यहाँनिर पठायौँ, यो डाइनामिक चाहिन्छ पठायौँ, ठिक छ। यहाँनिर हामीलाई यो त्यही चाहिन्छ है त, हामीलाई यसमा चाहिँ टेक्स्ट चाहिँ हामीलाई साइन अप चाहिन्छ त्यहाँ लेखेको। यो पठाइसकेपछि कहाँनिर आउँछ भन्दाखेरि यो बटममा यहाँनिर एक्सेप्ट हुन्छ क्या, यसलाई भ्यालु अथवा केही जे पनि लेख्न मिल्यो है त। यहाँनिर मैले चाहिँ भ्यालु लेखेको छु अहिले, यसलाई प्रप्स लेखिन्छ जेनरली होइन, यहाँनिर एक्सेप्ट हुन्छ, यो अब्जेक्ट फर्ममा आउँछ क्या यसरी, value is equals to text login भनेर आउँछ।
अब यो साइन अप कसरी आयो?
होइन, उता
हजुर
साइन अप
साइनमा हाल्नुपर्छ
यसको साइन अप चाहिँ कसरी आयो?
यसमा साइन, यहाँबाट मैले साइन अपै पठाएको छ नि त यो पेजको लागि त,
साइनमा अनि एउटा
यो पेजको लागि इच पेजको लागि पठाउनु पऱ्यो क्या।
अनि त्यही साइन अप पेज नै भोलिन्छ साइन अप भिडियोमा
अनि
अब लिङ्क अब त्यो पनि पठाउनु पऱ्यो है त, यसको लिङ्क पनि फेरि डाइनामिकली बनाउनु पऱ्यो, फेरि अर्को चिज पठाउनु पऱ्यो लिङ्क सेन्ड गर्ने ठाउँ।
ए यहीँबाट हो।
एङ्कर ट्यागमा हालेर गर्छु नि।
अब उता त्यो अहिले त बटम हो नि त, त्यो बटमको एक्सन त फिक्स भएको छैन नि त। अब त्यहाँनिर हामी त लिङ्क युज गर्छौँ, अनि लिङ्कमा पनि कहाँ जाने भनेर यहीँबाट पठाउँछौँ है। अब लिङ्क भनेर पठाउँछौँ, अनि त्यो लिङ्कमा डाइनामिकली हालिदिएपछि त्यही छिर्दैन त। यसरी लिङ्क हुन्छ होइन। अब लिङ्कमा यो पेजले कहाँ पठाउने हो त, अर्कोमा पठाउने, होममा पठाउने हो, ठिकै छ। अब अर्को पेजले कहाँ पठाउँछ, लिङ्क भनेर स्ल्यास अबाउट पठाउँछौँ होइन। यहाँबाट चाहिँ अबाउट भनेर होमबाट चाहिँ यहाँ चाहिँ अब फेरि अर्को पनि दुईवटा मल्टिपल प्रप्स पठाउन पाइन्छ नि त, एउटा मात्र होइन। यसरी कहाँ अरे यसले कहाँ पठाउने त, अबाउटमा पठाउने यसले होइन, स्ल्यास अबाउटमा पठाउने होइन। अब कहाँ छ अर्को? अब यहाँ तपाईँले अब यसरी अहिले जसरी टेक्स्ट एक्सेस गर्नुभयो त्यसै गरी अब तपाईँले कन्स्ट होइन, अब लिङ्क पनि यसरी एक्सेस गर्न पाउनुभयो नि त, डट लिङ्क भनेर। अनि त्यो लिङ्क चाहिँ हामीले त्यहाँनिर हाल्ने हो एङ्कर ट्यागमा, लिङ्कमा।
ए यहाँ पनि डिफाइन चाहिँ गर्नु पऱ्यो बटनमा।
हजुर,
बटनमा चाहिँ हामीले डिफाइन चाहिँ गर्नु पऱ्यो।
डिफाइन भन्नाले यो रिसिभ गर्नु पऱ्यो।
ए
त्यसको चाहिँ किन लगइन भनेर आउँछ टेक्स्टमा?
अहिले उडाइदिएँ है त, यो अहिले एउटा सिङ्गल बुझ्नु है त, बुझ्नको लागि चाहिँ सिम्पल, एउटा बुझेपछि नि सबै बुझियो। सबै यसरी डाइनामिक लिङ्क जान्छ है त, लिङ्क पनि जान मिल्यो जे पनि। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि मलाई जे डाइनामिक बनाउन मन छ म त्यसलाई की भ्यालुमा यहाँनिर प्रप्स पठाउँछु है त, भनेको की भ्यालु पठाउँछु होइन, जहाँनिर युज गर्ने त्यसलाई त्यो पठाएको कुरा चाहिँ यहाँनिर मैले एक्सेस गर्न मिल्यो क्या, यहाँनिर भ्यालु भनेर हाल्नु पऱ्यो, अथवा तपाईँले जे हाल्दा नि भयो, यहाँ जेनरली प्रप्स भनेर हाल्छन् होइन, पिआरओपिएस प्रप्स भनेर हाल्छन्। अब तपाईँले त्यसलाई यहाँनिर स्टोर गर्ने हो, जेमा लेखेर पठाउनु भएको छ उता टेक्स्ट लेखेर पठाउनु भयो भने टेक्स्ट, अर्को जे लेखेर पठाउनु भएको छ त्यही हामीले यहाँ डाइनामिकली युज गरेको देखिनको लागि।
त्यो त बुझ्यो कि के अरे, त्यो अब कुन बटनहरूमा त फङ्सनालिटी हुन्छ नि त कुनै, त्यो अब जस्तै यो क्लिक गर्दाखेरि कुनै एड केही गर्ने हुन्छ नि, त्यो चाहिँ कसरी गर्ने यसमा?
यसरी अनक्लिक होइन, अब यसको के गर्ने, अनक्लिक गर्दाखेरि यसरी फङ्सन हुन्छ। इक्जाम्पल कस्तो दिने है त पर्खिनु,
तपाईँले पेज चेन्ज गर्नु।
त्यो नर्मल सुरुमा भाइले दिएको जस्तै गरेको तरिकाले गर्दा राम्रो हुन्छ।
त्यो काउन्टको ल त्यही गरौँ न त होइन।
काम
त्यो त फेरि उता युज स्टेटको इक्जाम्पल हो नि त, यसको होइन नि त, त्यो त युज स्टेट देखाउने हो। तपाईँले भन्नुभएको के अरे यहाँबाट
मैले भन्न खोजेको अब कुनैमा त लिङ्क गर्छ भइगयो होइन, तर त्यो फङ्सनालिटीवाला पनि बटन हुन्छ नि त, जुन त्यो क्लिक गर्दाखेरि केही काम गर्ने हुन्छ नि त त्यसलाई, हो त्यो चाहिँ कसरी ल्याइन्छ त्यसकोमा भनेको क्या।
ए यो यसले केही काम गर्नु पऱ्यो,
काम गर्नु पऱ्यो भने
अनक्लिक गर्ने है त। अनक्लिक भनेको यसले अनक्लिक गर्दाखेरि के हुने त, एचएनडिएल ह्यान्डल क्लिक भनेको अब क्लिक गर्दाखेरि एउटा फङ्सन बनाउनु पऱ्यो यिनीहरू, ह्यान्डल क्लिक भनेर।
ह्यान्डल क्लिक
यसले के गर्छ त, अब तपाईँले यहाँनिर डिफाइन गर्नु पऱ्यो, तपाईँले एक्सन जे दिन मन छ, कन्सोल गर्न मन छ, अलर्ट गर्न मन छ होइन।
यो त बुझ्यो कि, अनि हामीले जुन बटनमा क्लिक गरिन्छ नि, त्यहाँ हामीले लेखेको हुन्छ नि जुन टेक्स्ट, त्यो चाहिँ कसरी बुझ्छ भनेर
यसरी बटममा लेखेको टेक्स्ट
बटनमा अब जस्तै एड भन्ने बटन छ होइन, त्यो हामीले क्लिक गऱ्यौँ अरे होइन, अनि त्यो बटनले चाहिँ यहाँ कसरी यताले चाहिँ कसरी बुझ्यो कि एड हो भनेर बुझ्यो भनेर क्या।
एड हो भनेर हामीले सुरुमा तपाईँले कुन केसमा यो हाम्रो केस हो भने चाहिँ यहाँनिर प्रप्स पठाएको हुन्छ नि त डिफ्रेन्स।
प्रस पठाउनु हुन्छ।
अब यहाँनिर अब पठाएको यसले चेक गरेर बुझ्यो होइन। तपाईँले अब त्यो प्लस माइनसको काउन्टको केसको हो भनेपछि त्यो चाहिँ छुट्टै हो है त, त्यो युज स्टेटको केस चाहिँ बेग्लै छ है त।
त्यो
यहाँ चाहिँ हामीले प्रप्सको आधारमा है त, यहाँनिर अब जस्तै हामीले टेक्स्ट त बेग्लै आयो नि त यहाँनिर दुईवटा, किन हो त्यस्तै अब त्यो त दुईवटा टेक्स्ट हुन्छ नि त बेग्लै बेग्लै, अनि त्यो चेन्ज छान के भन्छ त्यसलाई सेलेक्ट गर्न मिल्यो नि त, कुन हो यो हो होइन भनेर ट्रु फल्स कम्पेयर गर्न मिल्छ नि त त्यहाँबाट पठाएको।
त्यो त्यो टेक्स्ट
होम.जेएसएसमा जानु पऱ्यो।
हजुर, home.jsx यहाँ छ।
होम.जेएसएस
मैले त्यो बटन उयो गर्दाखेरि त पेजै हरायो।
हजुर
यो क्या
त्यस्तो
क्लिक गर्ने गर्नु
त्यो हेडर जस्तै हालेको थिएँ कि भएन, यहाँ हराउँछ।
कस्तो मजा आउँछ।
देखाउनु त
सबसे खुसी
यस्तो भयो कि यो हाल्दाखेरि चाहिँ यहाँ देखाएन होइन,
कुन हाल्दा
तपाईँको बिग्रिँदा भत्किँदा खुसी हुने मान्छे हो।
यो बटनवाला अनि लगइन गर्दाखेरि चाहिँ यहाँ आउँछ क्या।
खोइ देखाउनु त एकचोटि।
ए
Button text is equals to login, त्यो देखाउँदा मात्र नआएको।
भत्किँदा खुसी हुन्छ।
होइन, यस्तो
Return is equals to button login button एउटै पेजमा गर्नुभयो,
होइन, मैले रेगुलर उयो गर्नु खोजेको तपाईँले
रिटर्न भइहाल्छ एउटै। अर्को यहाँनिर इम्पोर्ट गर्नुभएको
किन भएन,
अहिले टेक्स्ट लगइन हटाउँ ल एकछिनको लागि।
एकछिन हेर्नु, हेर्छु।
के गर्छ केटीले?
हरायो।
ए भत्की भएन नि त।
यहाँ एबाउट गर्ने कि लगायो
सर, हजुरको अलिकति हामीले भर्न।
हजुर,
म त एबाउट
ब्याङ्कको पासबुक बनाउनु
अनि अब त उयो गर्नेवाला कि फेरि अब यो यहाँ होममा बटन भनेर आयो, हेलो बटन भनेर आयो होइन।
हजुर,
अनि मलाई अब एबाउटमा अर्कै उयो आउँछ होला नि।
तपाईँले पास गर्नु पऱ्यो ल टेक्स्ट।
त्यो टेक्स्ट पास अब यहाँ भ्युवर भयो नि होइन एबाउटमा। अब यहाँ हेलो बटन मात्रै आयो।
हेलो बटन आयो होइन, तपाईँले यहाँ त युज गर्नुभएको छैन नि त, कस्तो भन्दाखेरि यहाँनिर पास भएको कुरा चाहिँ जे छ नि यहाँनिर टेक्स्ट इक्वल्स यहाँ स्ट्रिङमा जे पनि पास गर्छौँ नि त्यो यहाँनिर आउँछ क्या, यहाँनिर आउँछ अब्जेक्ट फर्ममा होइन, भ्याल्यु लेखेर।
त्यो
कोर्टमा जान सक्छु, कोर्टमा केस पर्छ।
अब त्यो हामीले के युज गर्नु पऱ्यो त भन्दा यहाँनिर भ्याल्युको के थियो, हामीले टेक्स्ट लेखेर पठाउनु भएको थियो होइन, टेक्स्ट यसरी जे टेक्स्ट लेखेर पठाउनु भयो त्यो देखिन्छ, नत्र देखिँदैन।
उता बटन
अब चाहिँ
भ्यू आयो त।
V1 पठाउनु भएको थियो,
अब अर्को होममा आउँछ।
अब होममा त केही पनि सेन्ड गर्नुभएको छैन नि त अहिले, होममा खाली आयो किन भन्दा यहाँनिर पठाएको छैन। यसलाई के गर्नु पऱ्यो भन्दा चाहिन पाएन।
अघि मैले त्यो उयोभित्र बेग्लै लेखेको थिएँ क्या त।
हाम्रो यही हो है त पर्पोज प्रप्स पठाउनेको चाहिँ डाइनामिक कन्टेन्टको लागि। प्रप्स भनेको हाम्रो प्यारेन्टबाट चिल्ड्रेनमा जान्छ है त। हाम्रो प्यारेन्ट भनेको होम पेज, चिल्ड्रेन भनेको योहरू। अब नेक्स्ट भनेको हाम्रो युज स्टेट आउँछ है त हामीले प्रप्स पछि। तपाईँहरू अब सबैले यो प्रप्स त बुझ्नुभयो होला यहाँ।
एकछिन होम पेज देखाउँदै न
हजुर
माथिल्लो।
भयो। तपाईँको उयो भएन नि त, एउटै प्यारेन्ट भएन नि त।
हजुर, जस्तै home.js,
हजुर
home.js।
home.jsx, home.jsx यसरी अब नेम is custom.
अनि कुन चाहिँ बेला मात्र अटोमेटिक बाई डिफल्ट चल्छ होइन माथि इम्पोर्ट?
हजुर
कुन
त्यो के भन्नु इम्पोर्ट आफै हुने उयोहरू गर्दाखेरि
कोही बेला मात्रै हुन्छ, धेरै जस्तै चाहिँ म्यानुअली हाल्नु परिरहेको कि
के भन्नुभयो?
धेरै जस्तै चाहिँ म्यानुअली नै हाल्नु परिरहेको क्या।
हान्नु न अब के थियो उहाँले भन्नुभएको यस्तो थियो
नातिलाई थाहा दिनु होइन, त्यो फाइल माथि खोलेको छ होइन, आफूले क्लिक गर्नु माथि फाइल छ जब माथिबाट चालु भएको छ भने त्यो जोडेको होइन, अरू हालेर त्यो।
यसरी तपाईँले अघि भन्नुभएको यस्तो थियो कि क्या हो? मैले अब के भन्छ यहाँबाट हामीले छुट्टै छुट्टै पठाउने अनि यहाँनिर एक्सन हुँदाखेरि छुट्टै एक्ट गर्नु पर्यो होइन त्यो फङ्सनले भनेको यसरी यही जस्तो लाग्यो मलाई तपाईँले भन्न खोजेको।
हजुर। अँ।
गर्दाखेरि अब हाम्रो यस्तो यहाँ गर्दाखेरि हाम्रो you click भनेर मेरो नाम आउँछ, यहाँ गर्दाखेरि you click भनेर मैले न्यू पठाएको अर्को आउँछ है त।
क्लिक गर्यो। यस्तो भन्नु।
प्रप्स जे पनि हामीले डाइनामिक चाहिने बित्तिकै प्रप्स है त, जे भनेको मल्टिपल चाहिन्छ नि, जे पनि हामीले पठाउनु मात्र पऱ्यो क्या, यहाँबाट जे चाहिएको त्यो पठाउनु पऱ्यो। फङ्सन चाहिएको भने फङ्सनै पठाउँदा नि भयो। आजलाई यति गरौँ है त। अब युज स्टेट भनेको फेरि सुरुदेखि गर्नुपर्छ काउन्टको, टन्नै टाइम लाग्छ बुझ्न त।
यहाँ।
म रेकर्डिङ चाहिँ रोकिदिन्छु अनि अरू हेरौँला केही छ भने। ल पर्खिनु।